हेलो साथीहरू, नमस्ते। स्वागत छ हाम्रो यो इन्फोबी युट्युब च्यानलमा। आज हामी अञ्चलीकरण या सर्वसहमति गर्नलाई के के डकुमेन्टहरू चाहिन्छ र के के प्रोसेसहरू हुन्छन् भन्ने बारेमा हामी कुराहरू गर्नेछौँ। सर्वप्रथम हामीले तपाईँहरूको बाइक जस्तै बागमती, जनकपुर या लाहानको सगरमाथा, इटरी साइडतिरको तपाईँहरूको गाडी छ या तपाईँले मेचीमा गर्न चाहनुहुन्छ या मेचीको गाडी बागमतीमा गर्न चाहनुहुन्छ भने के के प्रक्रियाहरू छन्, के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरूमा आज हामी कुरा गर्नेछौँ। जस्तै तपाईँको बाइक बागमतीमा छ र तपाईँले बाइकमा मेची बिर्तामोडतिर कुदाइराख्नु भएको छ भने, झापामा कुदाइराख्नु भएको छ भने तपाईँले अब बागमतीको नम्बर प्लेटलाई मेचीको नम्बर प्लेट गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईँलाई चाहिने डकुमेन्ट भनेको बिलबुक र गाडीको फाइल, बाइक रहन्छ। फाइल र बिलबुक अनिवार्य चाहिन्छ अनि तपाईँको ओरिजिनल नागरिकता अनिवार्य चाहिन्छ। बाइक भनेको यदि तपाईँको बाइक झापामा कुदिरहेछ र बागमतीको बाइकलाई तपाईँले मेची झापामा नम्बर प्लेट ल्याउनु खोज्दै हुनुहुन्छ भने, मेचीमा ल्याउनु खोज्दै हुनुहुन्छ भने तपाईँको बागमतीमा बाइक लगिराख्नु पर्दैन। तपाईँहरूले फाइल, गाडीको फाइल, बिलबुक र नागरिकता लिएर तपाईँहरूले त्यहाँबाट सहमति ल्याउन सक्नुहुन्छ। सहमति ल्याउनलाई तपाईँहरूलाई त्यहाँ के के गर्नुपर्छ भन्ने हो भने तपाईँको फाइल यदि तपाईँसँगै छ या यस्तो फाइल हुन्छ है, यो फाइल गाडीको फाइल हुन्छ, यस्तो फाइल या तपाईँको कार्यालयमा छ जुन पास भएको प्रक्रियाहरू हुन्छ, यस्तो फाइलहरू हुन्छ। यो फाइल तपाईँको यातायातमै छ भने त्यहाँबाट पनि झिकेर तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ, पास या पासको प्रक्रियाहरू गर्न सक्नुहुन्छ। जस्तो यो फाइल हुन्छ, यसमा चाहिने मेन इम्पोर्टेन्ट भनेको तपाईँको इन्जिन नम्बरहरू हुन्छन्, इन्जिन यो लास्टको हुन्छ, यो सबै फोटोकपी गर्नुपर्ने हुन्छ। इन्जिन नम्बरहरू हुन्छ, रसिद नम्बर हुन्छ, अनि प्रज्ञान पत्र नम्बर हुन्छ। यो एकदमै मेनली इम्पोर्टेन्ट चाहिने कुरा हुन्, यिनीहरू चाहिँ नभई हुँदैन। तपाईँहरूलाई म स्क्रिनमा फोटो पनि देखाउने छु यसको फोटोहरू। त्यसपछि चाहिने कुराहरू अरू अरू पनि छन्। तपाईँहरूलाई मेनली तिनवटा त इम्पोर्टेन्ट नै हुन्छ। त्यसपछि तपाईँहरूले यसमा यो फाइलमा भएको मोटामोटी सबै हामीले फोटोकपी गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले भित्र सिग्नेचरको लागि दिनुपर्ने हुन्छ, सहमतिको लागि। अरू म तपाईँलाई फोटो मार्फत देखाउने छु।
जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यो प्रदेश नम्बरको फाइल जुन मेचीमा दर्ता भएर नम्बर प्लेट आइसकेको छ, प्रदेश नम्बरको फाइल रहेको छ। अब तपाईलाई म पल्टाएर देखाउने छु। तपाईहरु हेर्न सक्नुहुन्छ कि यो प्रदेश नम्बरको फाइल प्रदेश 101 016 015 61 रहेको छ नम्बर। जस्तै यसमा 300 रुपियाँको दर्ता रसिद काटिएको छ। यो हामीले दर्ता गर्ने बेला यो दर्ता रसिद नम्बर दिन्छ र हामीले त्यो नम्बरमा यो दर्ता रसिद काट्नुपर्ने हुन्छ। अब तपाईहरुलाई म पल्टाएर देखाउने छु। यसरी यो सबै फोटोकपी हामीले गरेर हाल्नुपर्ने हुन्छ। तपाईहरुलाई म देखाउने छु यो फोटोकपी, यो दर्ता भइसकेको फाइल हो जुन म तपाईहरुलाई यो हाम्रो दर्ता गरेर सहमति ल्याइसकेको फाइल हो। यो तपाईहरुलाई म लास्टबाट देखाउने छु हामीलाई के के इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिन्छ र हामीले हेर्नुपर्ने कुराहरू के के हुन्छ त, एकदम ध्यान दिएर हेरिदिनु होला। तपाईहरुलाई म स्पष्ट रूपले देखाउनेछु। जस्तै यो तपाईहरुले देख्न सक्नुहुन्छ यो प्रज्ञान पत्र नम्बर लेखिएछ, 30 लेखिएछ यो प्रज्ञान पत्र नम्बर। यो मोस्ट इम्पोर्टेन्ट कुराहरू हो, हामीले हेर्नुपर्ने कुराहरू हो। यो प्रज्ञान पत्र 30 छ, यो तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई ढड्डाको फाइल देखाउँदैछु। यो ढड्डा हामीले त्यहाँ पास गर्दाखेरिको ढड्डाको फाइल हुन्छ जुन हाम्रोमा सबैमा रेकर्ड गरिएको हुन्छ। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रज्ञान पत्र नम्बर 30 भनेर यो 30 रहेको छ र यतापट्टि हामीले प्रज्ञान पत्र नम्बर मजाले तपाईँलाई म देखाउनेछु। हेर्नुहोस्, यो भन्सार निकासा भनिएको हुन्छ वीरगन्जबाट र त्यसपछि हाम्रो यो प्रज्ञान पत्र नम्बर 30 भनेर लेखिएको छ, 30 भनेर लेखिएको छ, जुन तपाईहरुलाई म यतापट्टि पनि प्रज्ञान पत्र रसिद नम्बरमा प्रज्ञान पत्र नम्बरमा म देखाउनेछु। जस्तै यहाँ प्रज्ञान पत्र नम्बरमा 30 रहेको छ, जुन हामीले यो चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले बिल्डिङमा पनि लेखिएको हुन्छ या ढड्डामा पनि लेखिएको हुन्छ। हामीले त्यसपछि हामीले हेर्नेछौँ रसिद नम्बर भनेर, जुन 12 लेखिएको छ, रसिद नम्बर 12 लेखिएको छ। रसिद नम्बर म तपाईँलाई देखाउनेछु। रसिद नम्बरको यतापट्टि पेपर छ है, हजुर हेर्नुहोस् रसिद नम्बर जुम गर्नेछु म तपाईँहरूलाई। यो रसिद नम्बर अलिक क्लियरली देखिएन है, यो माथिपट्टि रसिद नम्बर छ। तपाईँहरूले फोटोकपी गर्दाखेरि त्यो फोटोकपीमा मजाले हेर्न सक्नुहुन्छ, त्यहाँ रसिद नम्बर भनेर लेखेको हुन्छ, त्यो क्लियरली छ छैन। यो फोटोकपीहरू चाहिँ हामीलाई इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट हुन्छ। हामीले यो एकदमै ख्याल गर्नुपर्ने कुराहरू हुन्छन्। जुन रसिद नम्बर यहाँ मजाले तपाईँलाई देखिएन है, यो रसिद नम्बर चाहिँ त्यहीँनिर छ, 12 जुन रहेको छ रसिद नम्बर। त्यसै गरी म तपाईँहरूलाई फेरि देखाउनेछु जुन दर्ता मिति, दर्ता मिति भनेर लेखेको हुन्छ, मिति तपाईँहरूले हेर्न सक्नुहुन्छ। दर्ता मिति 2012 74 12 12मा रहेको छ। दर्ता मिति पनि यहाँ लेखेको हुन्छ। यो खासै इम्पोर्टेन्ट त हुँदैन, तर तपाईँहरूलाई त्यो फाइलकै फोटोकपीमा गरिएको हुन्छ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ इन्जिन र चेचिस नम्बर भनेर, इन्जिन र चेचिस नम्बर भनेर यो चाहिँ ढट्टाको फोटोकपी हो जुन हामीले हाल्नै पर्ने हुन्छ। तपाईँहरूले सहमति ल्याउँदा ढट्टाको फोटोकपी पनि गर्नुपर्ने हुन्छ। अब यसमा इन्जिन र चेचिस नम्बर भनेर लेखिएको छ। तपाईँहरूले इन्जिन र चेचिस नम्बरको एउटा फोटोको प्रिन्ट आउट हुन्छ, त्यो एकदम हेरेर त्यसमा इन्जिन र चेचिस नम्बर हामीले खोज्नुपर्ने हुन्छ। त्यसको पनि हामीलाई फोटोकपी हाल्नुपर्ने हुन्छ। इन्जिन र चेचिस नम्बर तपाईँहरूले देख्न सक्नुहुन्छ 122 भनेर लेखिएको छ लास्टमा। र त्यसै गरी यतापट्टि 24 56 24 भनेर लेखिएको छ जुन इन्जिन र चेचिस नम्बरको छ। यो तपाईँहरूले पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै चाहिने डकुमेन्ट नै हो सहमति ल्याउँदाखेरि। यो नभई तपाईँहरूको दर्तामा एकदमै प्रब्लम आउँछ। त्यसपछि तपाईँहरूले यो जुन देख्दै हुनुहुन्छ यो सोरुमको नाममा आयो, त्यसपछि सोरुमकै नाममा आयो, दुईवटा सोरुमको स्ट्याम्प थापिएको छ, त्यसपछि व्यक्तिलाई बेचिएको हो, त्यसपछि अर्को व्यक्तिलाई बेचिएको, अर्को व्यक्तिले चाहिँ सहमति ल्याउँदाखेरि यो सबै फोटोकपी ढड्डाको फोटोकपी गरेर यसरी ढड्डाको फोटोकपी एउटा हाल्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँहरूलाई मैले प्रज्ञापन पत्र नम्बरको देखाएँ, त्यसको फोटोकपी र इन्जिन चेचिसको फोटोकपी र रसिद नम्बरको फोटोकपी अनिवार्य रूपले हाल्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै चाहिने डकुमेन्ट हो, यो चाहिँ छुटाउनै हुँदैन हामीले। यो तपाईँहरूले देख्न सक्नुहुन्छ प्रज्ञापन पत्रको फोटोकपी। यो तपाईँहरूले फाइल पास, गाडी पास गर्दाखेरि त्यहाँ फाइल हुन्छ, त्यो फाइलबाट तपाईँहरूले फोटोकपी यो सम्पूर्ण त्यो फाइलमा भएको डकुमेन्टहरूलाई फोटोकपी गर्नुपर्ने हुन्छ, जुन एकदमै इम्पोर्टेन्ट चाहिने डकुमेन्टहरू यिनीहरू हुन्। यिनीहरू यो डकुमेन्ट नहुँदाखेरि तपाईँको दर्ता ल्याउँदाखेरि दर्ता गर्ने बेलामा समस्या आउन सक्छ, तपाईँहरूको दर्ता नहुन पनि सक्छ यो डकुमेन्ट नहुँदाखेरि। अब तपाईँहरूलाई त्यसै गरी म देखाउने छु अरू अरू डकुमेन्टहरू। अब यसै गरी यो चाहिँ अब त्यहाँको फाइलमा भएको दर्ता गर्दाखेरिको डकुमेन्टहरू हो। यो चाहिँ यिनीहरू अब यिनीहरूलाई पनि हाल्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ सवारी दर्ता गर्न दिइने दस्तखत, यो चाहिँ त्यहाँको सोरुममा दर्ता हुँदाखेरिको डकुमेन्ट हो, फाइल हो, यसलाई पनि फोटोकपी गर्नुपर्ने हुन्छ। यो इन्जिन चेचिस नम्बरको यो जुन फोटोकपी हो, यो भ्याट बिलहरू आएको हुन्छ। यो जुन एकैचोटि धेरै गाडीहरू ल्याउँदाखेरि भन्सारबाट निकासबाट ल्याउँदाखेरि त्यसको भ्याट बिलहरू हुन्छ। त्यसै गरी यो सोरुमको नाममा, सोरुमबाट व्यक्तिको नाममा दर्ता गर्दाखेरिको यो फाइलहरू हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। नामसारीको पेपर, यो नामसारीको डकुमेन्ट हो, यसको पनि फोटोकपीहरू चाहिन्छ हामीलाई, कसको नाममा यो के भन्छ नामसारी भएको हो भनेर हामीले यो डकुमेन्टहरूको पनि फोटोकपी हाल्नुपर्ने हुन्छ। यसै गरी अर्को पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई सोरुमबाट मोटरसाइकल बजाज सोरुमले दिएको एउटा चिठी लेटर हो यो नामसारी गरिदिनु भनेर। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बजाज सोरुमले दिएको, अरविन्द एन्ड ब्रदर्स अटोले दिएको सोरुमबाट दिएको भ्याट बिल रहेको छ। यो भ्याट बिलको पनि फोटोकपी अनिवार्य नै चाहिन्छ। यो भ्याट बिलको फोटोकपीहरू पनि अनिवार्य नै हाल्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भ्याट बिलको फोटोकपीहरू रहेको छ। त्यसै गरी तपाईँहरूलाई त्यो नामसारी जुन सोरुममा नामसारी भएर आएको हो त्यसको यो फोटोकपी रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो फोटोकपी, यो नामसारीको डकुमेन्टको फोटोकपी पनि हाल्नुपर्ने हुन्छ। त्यसै गरी यो अर्को नामसारी व्यक्ति व्यक्तिमा भएको नामसारीको डकुमेन्ट रहेको छ, यो पनि अनिवार्य नै हाल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले अर्को देख्न सक्नुहुन्छ यो सहमति। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यातायात व्यवस्था कार्यालय सवारी जुन सिफारिस दिएको छ सुनसरी मोरङबाट, यो चाहिँ सहमति पठाएको जुन यो सुनसरी इटरीबाट एउटा लेखिएको पेपर हो, सहमति पठाइएको भनेर यसरी सबै पेपरमा यो डिटेल्सहरू हालेर कोसी यति यति नम्बरको यति यति सिसीको भनेर मोटरसाइकल भनेर जुन सिफारिस गरिएको हुन्छ। यसरी एउटा सिफारिस दिएर सहमति पठाइएको हुन्छ। अब यति पठाएपछि हामीले मेचीमा दर्ता गर्ने बेला हामीलाई यसरी व्यवस्था कार्यालय मेची झापामा जुन दर्ता गर्ने बेला हामीले एउटा यकिन गर्नुपर्ने हुन्छ। यकिन गराई पाऊँ भनेर एउटा दिने हामीले निवेदन, यो एउटा यकिनको एउटा चिठी जस्तो हुन्छ जुन हामीले यो कार्यालयबाट हामीलाई अपुग डकुमेन्टहरूको एउटा लेखेर दिइदिन्छ। जस्तै यहाँनिर हामीलाई दिएको छ कर प्रिन्ट र आवश्यक रसिदहरूको भिआरएसआई सुद्धै पठाइदिनु भनेर अनुरोध छ भनेर एउटा हामीलाई यकिन पठाइएको छ। यो चाहिँ हाम्रो दर्ता पेपर रहेको छ र यो भनेको इन्जिन चेचिस नम्बर भएको एउटा फोटो हो जुन ओरिजिनल फाइलमा भएको हुन्छ, त्यो फाइलको फोटो डाइरेक्ट यसमा हालिएको हुन्छ।
यो त्यसै गरी यो कर प्रिन्टको एउटा फोटोकपी हो, जुन अपुग डकुमेन्ट भनेर एकिनको लागि यो के भन्छ बिर्तामोडबाट मागिएको हुन्छ, त्यसको एकिनको पेपर हो। यो भिआरएसआई हो, भिआरएसआई हो यो चाहिँ। यो तपाईहरुले देख्न सक्नुहुन्छ भेहिकल रजिस्ट्रेसन सिस्टम भनेर आएको हुन्छ। यसमा चाहिँ भिआरएसआई पनि अनिवार्य हुन्छ। यसमा चाहिँ सबै गाडीको डिटेल्स सुद्धै हुन्छ, कसको नाममा हो भनेर। यो चाहिँ हामीले एकिन पठाएपछि हामीलाई फोटोकपी इमोबाट या वाट्सएपबाट यो भिआरएसआई पठाइदिने गरिन्छ। त्यसै गरी त्यो एकिन गरी रुजी गरिएको भनेर सुनसरीबाट एकिन रुजी गरिएको भनेर यसरी पनि पठाइन्छ उहाँबाट। र यो हामीले सबै फोटोकपी हालिसकेर हामी त्यसपछि दर्तातिर दर्ता गर्दछौँ होइन। त्यसपछि हामीले एउटा नम्बर पाउँछौँ र त्यो नम्बरमा हामीले यसरी यो नम्बरमा हामीले दर्ताको 300को 300 रुपियाँ दर्ता रसिद काट्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दर्ता रसिद हामीले काट्नुपर्ने हुन्छ। कर प्रिन्टहरूको सबै चुक्ता भइसकेपछि हामीले यसरी दर्ता प्रिन्टहरूको लागि दर्ता रसिद दिएको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दर्ताको फर्म हो, हामीले जुन मेचीमा गरिएको इटहरीबाट दर्ता गरेपछि हामीलाई मेचीमा दर्ताको यो फर्म दिन्छ र हामीले यसरी यो फर्म फिलअप गरिसकेपछि हामीले एप्लाई गर्नुपर्ने हुन्छ र हाम्रो एउटा नयाँ नम्बरमा एउटा मेचीमा नयाँ नम्बर दिइन्छ र हामी त्यो नम्बरमा दर्ता गर्दछौँ र हामीले त्यो नम्बरको रसिद काट्दछौँ। तपाईँहरूलाई हामीले अघि रसिद पनि देखाइसक्यौँ, जुन गाडी नम्बरमा भएको रसिद।
तपाईहरुले यति प्रक्रियाहरू गरिसकेर यो सबै प्रक्रियाहरू पुरा गरेपछि तपाईहरुले सहमति मजाले ल्याएर तपाईहरुले जहाँ जस्तै बागमतीबाट सहमति ल्याइसकेपछि तपाईहरुले मेचीमा ल्याएर दर्ता गर्न सक्नुहुन्छ। दर्ता गरिसकेपछि तपाईहरुले यहाँबाट नयाँ नम्बर प्लेट, मेचीको नयाँ नम्बर प्लेट पाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले मजाले कुदाउन सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।